नरबहादुर सर नमस्कार।
नमस्कार।
सर, राष्ट्र बैंकको पूर्व कार्यकारी निर्देशक हुनुहुन्छ। राष्ट्र बैंक छोड्नु भएको कति भयो सर?
भइसक्यो, 4-5 वर्ष भइसक्यो नारायणजी।
त्यही त, अब धेरै अर्थतन्त्रको विश्लेषण गरेर सरसँग धेरै कुराकानी, आर्थिक क्षेत्रको विश्लेषण गरिरहेको थिएँ। अब यो लामो समय ग्याप भयो। आज धेरै समयमा सरसँग नेपालको अर्थतन्त्र, आज चाहिँ नेपालकै गरौँ, अब अरू पछि चाहिँ अझ अन्य विषयहरूमा प्रवेश गरौँला। म सरलाई यो अहिलेको अर्थतन्त्र जुन मन्दीमा छ भनिन्छ सर, के यो वास्तवमा नेपालको अर्थतन्त्र मन्दीमा हो कि सङ्कटमा भन्न त मिल्दैन होला, मन्दीमा हो सर अहिले?
अब यो प्राविधिक विषय पनि हो। आर्थिक मन्दीको जुन परिभाषा छ यो प्राविधिक छ। 2 क्वार्टर्स, 2 त्रैमासको जिडिपी लगातार वृद्धि दर ऋणात्मक भयो भने अर्थतन्त्रमा मन्दीमा गयो, यसलाई सूचकको रूपमा लिने गरिन्छ। र नेपालमा अहिले त्यस्तो त छैन, तर लक्षित आर्थिक वृद्धि दर कमसेकम 5% आर्थिक वृद्धि दर पनि हासिल नभएको र आम नागरिकका समस्याहरू, खास गरी बेरोजगारीको समस्या, खास गरी निजी क्षेत्रको गतिविधिका कुराहरू, खास गरी नेपाल सरकारको कुल खर्च, त्यसमा पनि पुँजीगत खर्च अत्यन्त न्यून भएको र खास गरी भनौँ न ग्रामीण क्षेत्रमा इभन तपाईँको काठमाडौँभन्दा बाहिरका सहरहरूमा अब युवाको उपस्थिति नहुनु, किनमेल नहुनु, व्यापार व्यवसाय अघिल्ला वर्षहरूको तुलनामा अत्यन्त न्यून हुने जुन प्रवृत्ति छ, यसप्रति आम नेपाली नागरिक, विश्लेषक, नीति निर्माता सबै चिन्तित भएको र यसको वे आउट के हुन सक्छ भन्नेतर्फ सबै लागेको जस्तो, चिन्तन मननमा लागेको जस्तो स्थिति चाहिँ पक्कै हो।
भनेपछि प्राविधिक परिभाषा अनुसार त अर्थतन्त्र मन्दीमा होइन रहेछ। अब भन्यो भने अब जुन आयात पनि घटेको छ, निर्यात पनि घटेको छ, सरकारको राजस्व पनि घटेको छ, अनि एक किसिमको चाहिँ उद्योगिक व्यापारीहरूको निजी क्षेत्रको कुरा सुन्दाखेरि अब कर्जा विस्तार पनि घटेको छ, सबै सबै थोक घटेको छ। त्यसले अब आर्थिक वृद्धि दर ऋणात्मक नभए पनि न्यून न्यून भइराखेको अवस्था र अनि यी समग्र अवस्थाले चाहिँ अब बाहिर नभएको, अहिले चाहिँ भनौँ न उपभोग गर्ने, उपभोग नबढेको, खरिदकर्ता नबढेको बजारमा ले चाहिँ सुस्त भन्न मिल्छ त सर उसो भए?
आर्थिक गतिविधि शिथिल भएको अवस्था चाहिँ पक्कै पनि हो। भूकम्पपछि नेपालको अर्थतन्त्रले एउटा किसिमको लय समातेको थियो, गतिविधि उत्साहप्रदक थियो। त्यस पछाडिको कारक भनेको निर्माण क्षेत्र थियो। सरकारले दार्ती निकायको सहयोगमा काठमाडौँ, काठमाडौँभन्दा बाहिर भूकम्प प्रभावित क्षेत्रमा ठुलो स्केलमा निर्माण कार्यमा तीव्रता दिएको फलस्वरूप भूकम्पकालीन र त्यसपछिका 3 वर्षसम्म नेपालको आर्थिक वृद्धि दर 7-8% पुगेको थियो। हामी नेपाली त्यही 7-8% आर्थिक वृद्धि दर भइदिए हुन्थ्यो, जसमा निजी क्षेत्रको सहभागिता पनि बढ्थ्यो र आम नागरिकको मुख्य समस्या रोजगारी, बेरोजगारी भनौँ न, बेरोजगारीको समस्या पनि हल हुन्थ्यो र व्यापार व्यवसाय, साना तथा मझौला उद्योग व्यवसायमा संलग्न व्यवसायीहरूको पनि आर्थिकको पार्जनमा सुधार आउँथ्यो र एक किसिमको मनोबल, आत्मविश्वास पनि बढेर जान्थ्यो देशमाथि, अर्थतन्त्रमाथिको भन्ने नै हो। अहिले यो पछिल्लो 2 वर्ष यताको नेपालको समस्या भनेको अर्थतन्त्रलाई ड्राइभ गर्ने, अलिकति उत्साह दिने भनेका दुईटा क्षेत्र, एउटा निर्माण क्षेत्र, अर्को औद्योगिक क्षेत्र, दुईटाले राम्रो गर्न सकिरहेको छैन। लगातार तपाईँको उत्पादन, निर्माण क्षेत्र र उद्योग क्षेत्रको आर्थिक वृद्धि घटिराखेको अवस्था चिन्ताको विषय चाहिँ यही नै हो। रोजगारीको हिसाब किताबले, सरकारको राजस्व परिचालनको हिसाब किताबले, निजी क्षेत्रलाई इङ्गेज गराइराख्ने, व्यवसाय दिइराख्ने भनेका यी दुईटा ठुला चाहिँ क्षेत्र हुन् जुन पछिल्लो 2 वर्ष यता भरापमा परेको, डिक्लाइन गरेको, ह्रास उन्मुख भएको अवस्था छ। यो चाहिँ चिन्ताको विषय हो। त्यसैले अबको सरकारको ध्यान भनेको यी दुईटा क्षेत्र केन्द्रित हुनुपर्छ यदि अर्थतन्त्रलाई के के स्टार्ट गर्ने हो भने जस्तो मलाई लाग्छ।
अब यो सुस्ततालाई हटाउनको लागि अब बजेट नै आउँदैछ, बजेटपछि मौद्रिक नीति नै आउँदैछ। तपाईँले वित्त नीति अथवा बजेटले गर्नुपर्ने के हो जस्तो लाग्छ र मौद्रिक नीति अर्थात् राष्ट्र बैङ्कले गर्नुपर्ने के हो जस्तो लाग्छ तपाईँको लामो आर्थिक क्षेत्रको लामो अनुभवको र सिद्धान्तको दुवैलाई मिक्स गरेर भन्नुपर्दा?
अब मलाई के लाग्छ भने अहिले यो स्थिति आउनुमा सरकारको बजेट नीति पनि केही न केही भूमिका छ। सरकारले बजेट मार्फत बजेटको आकार बढाउने तर एक्चुअल खर्चको हिसाबले बजेटको आकार घट्दै जाने। अहिले पनि यो 9 महिनाको 10 महिनाको तथ्याङ्क हेर्नुहुन्छ भने अघिल्लो वर्षको तुलनामा कुल खर्च घटेको छ। सरकारको बजेटको आकार अघिल्लो वर्षको तुलनामा यो वर्ष घटेको छ। पुँजीगत खर्च त अब घटेको घटै नै छ, उठ्न सकिराखेको छैन। त्यसैले सबभन्दा पहिले सरकारले पुँजीगत खर्च कसरी बढाउने, 100 अरबको, 200 अरबको, 300 अरबको सरकारको पुँजीगत खर्चले अर्थतन्त्रलाई गति दिन सक्दैन। कमसेकम 500 अरब बराबरको एक आर्थिक वर्षमा 500 अरब बराबरको केन्द्रीय सरकारले पुँजीगत खर्च गर्न सक्ने क्षमता र स्रोतको हिसाबले स्रोत पनि परिचालन गर्नुपर्ने हुन्छ। 500 अरब बराबरको सरकारको पुँजीगत खर्च नहुँदासम्म अर्थतन्त्रले गति दिन सक्दैन। किन त भन्दा हाम्रो निजी क्षेत्रको कर्पोरेटाइजेसन भएको छैन, एउटा कर्पोरेट स्वरूप ग्रहण गरेको छैन। सरकारले काम दिने हो, सरकारले काम दिँदा हाम्रो तथाकथित निजी क्षेत्रको गतिविधि बढ्ने हो। आफ्नै प्लान आफ्नै परियोजनामा निजी क्षेत्र नेपालमा चलेको छैन। र केही अब भनौँ न केही क्षेत्रमा अलिकति त भएको छ, र अरू देशको जस्तो सरकारले जस्तै निजी क्षेत्रले पनि ठुला ठुला परियोजनाहरू, ठुला ठुला पूर्वाधारको प्लान गर्ने, स्रोत परिचालन गर्ने, त्यसको आधारमा सरकारसित वार्ता गर्ने, त्यसको आधारमा ब्याङ्कहरूसित वार्ता गर्ने, आम नागरिकलाई ल हामी यी परियोजनाहरू कार्यान्वयन गर्न चाहन्थ्यौँ, स्रोत नभएर, स्रोतको लागत बढी भएर हामीले होल्डमा राखेका छौँ, हामीले स्थगित गरेका छौँ भन्ने किसिमको हैसियत निजी क्षेत्रले अझै प्राप्त गरिसकेको छैन। र त्यसबारे नेपालमा डिस्कोर्स हुँदैन। अब निजी क्षेत्रमा जाने कर्जा घट्यो, अधिक तरलता छ आदि आदि त भनिन्छ, तर निजी क्षेत्रमा जाने कर्जा के का लागि? विलासताका सामानहरू, लग्जरियस आइटम्स आयात गर्नको लागि हो या पुरानो ऋण तिर्नको लागि हो या रियल इस्टेटमा लगानी गर्नको लागि हो या सेयर बजारमा लगानी गर्नको लागि हो। अब यो क्लियर नहुँदासम्म निजी क्षेत्रको एजेन्डा स्थापित भइराखेको छैन। हामी के चाहन्छौँ भने सरकारले तय गरे झैँ निजी क्षेत्रका छाता सङ्गठनहरूले पनि हाम्रा सामूहिक रूपमा व्यक्तिगत रूपमा यी विकास परियोजनाहरू पूर्वाधारमा, ठुल्ठुलो उद्योगमा, होइन, विभिन्न केबल कारहरू हुन सक्छन्, रिटेल क्षेत्र हुन सक्छ, यी क्षेत्रमा हामी लगानी गर्न चाहन्छौँ, तर ब्याङ्कले हामीलाई कर्जा दिएन। कर्जा दिन त चाहन्छ, ब्याज महँगो भयो, त्यसको कमिसन बढी भयो, या त्यहाँ करप्सन छ, घुस माग्छ, देखिने लागत एउटा, अदृश्य लागत धेरै छ भन्ने किसिमको डिस्कोर्स मिडियामा सार्वजनिक हुने ठाउँमा नल्याउँदासम्म निजी क्षेत्रले ग्रोथलाई ड्राइभ गर्न सक्दैन। त्यसैले केही वर्षसम्म हामीले चाहेर पनि नचाहेर पनि यो सरकारले नै, तीन तहका सरकारहरूले नै ग्रोथलाई ड्राइभ गर्नुपर्ने, निजी क्षेत्रको विकासमा सहयोग गर्नुपर्ने हुन्छ। निजी क्षेत्रको विकासमा सरकारले सहयोग गर्ने भनेको काम दिने हो, निर्माण क्षेत्रका कामहरू दिने हो, बिजनेस पाउँछन् अनि उनीहरू कर्पोरेट कल्चरको विकास हुन्छ। अनि त्यसपछि उनीहरूको क्षमता वृद्धि भइसकेपछि सरकारले चाहिँ उनीहरूले आर्थिक ग्रोथको लागि ड्राइभ गर्न सक्ने हैसियतमा पुग्छन्। त्यो सन्दर्भमा केही वर्षसम्म बजेट चाहिँ महत्त्वपूर्ण उपकरण, महत्त्वपूर्ण ग्रोथको लागि उपकरणको रूपमा, औजारको रूपमा लिनुपर्ने हामी नेपालीको बाध्यता छ जस्तो लाग्छ।
अहिले चाहिँ कमजोरी हो वित्त नीति बजेटमा हो कि यो सुस्तता हटाउने कुरामा तदारुकता नदेखिनुमा मौद्रिक नीतिको हो त?
मलाई लाग्छ यो बजेटकै हो। जस्तै भनौँ न अघिल्लो वर्षको निर्माण व्यवसायको 40-50 अरब भुक्तानी सरकारले दिइरहेको छैन, अघिल्लो वर्षकै पैसा नहुँदा दिइरहेको छैन।
हजुर,
यदि वैदेशिक ऋणको दायित्व सरकारले नतिरेको भए ठुलो हावा क्रिएट हुन्थ्यो, ठुलो इस्यु हुन्थ्यो, श्रीलङ्काको जस्तो कुरा हुन्थ्यो। र स्वदेशभित्रै 40-50 अरब निर्माण व्यवसायीको त्यत्रो 8, 9, 10 महिना भइसक्यो तिरेको छैन। अनि तपाईँको दुग्ध व्यवसायीहरूको पैसो पनि सरकारको डिडिसी र निजी क्षेत्रका त्यो दुग्धहरूले दिइराखेको अवस्था छैन। त्यस्तै गरी स्वास्थ्य बिमाको सरकारको जुन प्रिमियममा अनुदान जुन छ, त्यो सिस्टम जुन थालनी गरेको थियो त्यसको अनुदान दिएको अवस्था छैन। त्यसै गरी सहुलियतपूर्ण कर्जाको 12 अरब बराबरको त्यो ब्याज अनुदान पनि अब 10-11 महिना भइसक्यो, वाणिज्य सरकारले भुक्तानी दिइराखेको छैन। अब यो समस्याले अब यदि यो बजारमा यो लेभलको पैसो 40 अरब यो निर्माण व्यवसायीको अनि 8-10 अरब अरू अनुदान बापतको पैसो बजारमा आइदिएको भए अलिकति आर्थिक गतिविधिले तीव्रता लिन्थ्यो, निजी क्षेत्रको व्यवसायमा यसले सपोर्ट गर्थ्यो। एउटा कारण यो पनि छ जस्तो लाग्छ। अर्को अब वित्तीय क्षेत्रमा त सहकारीको जुन अवस्था छ, अब भनौँ न एसएमई फाइनेन्सिङ नेपालमा मूलत सहकारीले नै गरिराखेका थिए। अब 20 वर्ष धेरैभन्दा धेरै सहकारीहरू अहिले समस्याग्रस्त घोषणा गरिएको कारणले त्यहाँ कारोबार भइराखेको छैन। लघुवित्तको पनि विगत एक वर्षदेखि समस्या परिराखेको अवस्था छ, उनीहरू पनि बन्द प्रायको अवस्थामा छन्। अब एसएमई फाइनेन्सिङ, ग्रामीण क्षेत्र, अर्ध सहरी क्षेत्रको गतिविधिलाई टेवा दिने काम त सहकारीले गरिरहेको थिए, लघुवित्तले गरिराखेका थिए, राष्ट्रिय स्तरमा सरकारको पुँजीगत खर्चले गरिराखेको थियो। यी तिनैवटा जुन खम्बा छन् ग्रोथ ड्राइभ गर्ने, अब त्यसमा आँच आएको कुराले गर्दा अहिले अर्थतन्त्र यो अवस्थामा पुगेको। अब मौद्रिक नीतिभन्दा पनि राष्ट्र ब्याङ्कको वित्तीय नीतिको पनि केही भूमिका छ। विगतमा यी व्यवसायीहरूले, ऋणीहरूले ऋण तिर्नको लागि ब्याङ्कबाट ऋण लिने चलन थियो। त्यसैले अब आर्थिक वृद्धि दर होस् नहोस् तर ब्याङ्कको कर्जा, निजी क्षेत्रबाट जाने कर्जा वृद्धि उच्च हुन्थ्यो। अहिले अब नेपाल अन्तर्राष्ट्रिय मुद्रा कोषको ECF extended credit facility कार्यक्रममा गइसकेपछि वित्तीय क्षेत्र सुधारका कार्यक्रमहरू कार्यान्वयनमा ल्याएको छ। अब वर्किङ क्यापिटलको गाइडलाइन्स आयो, चालु पुँजीको गाइडलाइन्स आयो। त्यसले अब ऋण तिर्नको लागि ब्याङ्कबाट ऋण लिने जुन विन्डो थियो त्यो विन्डो अलिकति कडी कडाउ गर्यो। अनि निजी क्षेत्रको गुनासो पनि त्यही हो, हामीले पुरानो ऋण तिर्नको लागि ब्याङ्कबाट नयाँ ऋण लिन पाउनुपर्छ ताकि हाम्रो ब्यालेन्स सिट राम्रो रहोस् भन्ने नै हो। अब रियल इस्टेटमा लगानीको लागि ब्याङ्कबाट ऋण लिँदै रियल इस्टेटमा लगानी गरिरहेको थिए। अब राष्ट्र ब्याङ्कको कोभिडकालीन जुन पुनर्कर्जामा एकदम उदार देखियो, 158 अरब पुनर्कर्जा राष्ट्र ब्याङ्कले बजारमा पोख्यो। अब दोकान बन्द थिए, आर्थिक गतिविधि बन्द थिए, अर्थतन्त्र बन्द थियो, 158 अरब पैसा छापेर अब घरमा बसेर ढोका थुनेर के काम गर्ने, सेयरमा लगानी गर्ने हो।
रियल इस्टेटमा कहाँ कहाँ जग्गा छ टेलिफोनमा लगानी गर्ने हो। अनि काठमाडौँको यो काठ क्षेत्रमा, काठमाडौँको बाहिरी क्षेत्रमा 20 आना पर्ने, 20 लाख पर्ने, 20 लाख प्रति आना पर्ने जग्गा एकै वर्ष 60 लाख आना पर्नेमा गयो। यो राष्ट्रको पुनर्कर्जाको कारणले भयो। अनि रियल इस्टेटको प्राइसेस आकाशीय, अहिले 60 लाख आना पर्ने जग्गा किनेर 3 आना, 4 आना, 5 आना खरिद गर्ने हैसियत नेपालीहरूको छैन। अब तपाईँको होम लोन अलिकति घडेरी खरिदको लागि लिन पाउने लोन भनेको त क्याप छ, 2 करोडभन्दा बेसी छैन। अब 4-5 करोड, 3-4 करोड भएन भने तपाईँले 4-5 आना पनि काठमाडौँमा किन्न सक्नुहुन्न। भनेपछि अब यो राष्ट्र ब्याङ्कको यो राम्रो कुरो हो, वित्तीय नीतिमा उतार चढाव, फाइनेन्सियल पोलिसी भनौँ न, ठुलो उतार चढाव। अब कोभिडमा एकदम चाहिने भन्दा बढी एकदम पपुलिस्ट कि चुनाव जित्ने नै, चुनावको लागि नै सरकारले गर्ने जस्तो काम गर्यो। न त्यसले बिजनेस बढायो, न रोजगारी दियो, न निर्यात बढायो। कर्जाको मूल्य र सेयरको मूल्य बढाएर अहिले सारा मानिसहरू सेयर लगानीकर्ताहरू घाटामा गएको, रियल इस्टेट ठप्प पारेको कारण पनि यो राष्ट्र ब्याङ्कको फाइनेन्सियल पोलिसीको कारण हो। अब उसले गल्ती स्वीकार्यो, राष्ट्र ब्याङ्क करेक्सन मोडमा गयो, अनि अब त्यसको बाध्यता अर्थतन्त्रमा पर्यो। र यो यसलाई उल्ट्याउने होइन कि अब यो बाटो जुन सही बाटो छ त्यसलाई कन्टिन्यू दिने र वित्तीय क्षेत्रमा स्थिति बसालेर अलिकति टाइम त लाग्ने भयो। अब मौद्रिक नीति मार्फत, वित्तीय नीति मार्फत धेरै गर्न सक्ने रुम छैन। कोभिडकालीन यो उदार धेरै एक्स्ट्रा अल्ट्रा लचिलो वित्त र मौद्रिक नीतिको कारणले त्यसैले अब यसलाई के भन्ने, यदि यो चाहिँ यो करेक्सन नगरिदिएको भए हामी श्रीलङ्का जस्तो हुने थियौँ, बाह्य क्षेत्र खराबमा पर्थ्यो। करेक्सन गर्यो, करेक्सन गर्ने क्रममा सरकारले आयातका केही आयातमा बन्देज गर्नु पर्यो। एलसीलाई नगद मार्जिन 50% 100% कायम गरेको जुन सक थियो त्यो सकबाट अर्थतन्त्र उठ्न नसकिराखेको अवस्था हो। त्यो हदसम्म वित्तीय नीतिको भूमिका त छ, तर करेक्सन चाहिँ सही बाटो हो। अब मौद्रिक नीतिबाट धेरै गर्न सकिने स्पेस चाहिँ छैन।
जस्तो अब यस्तो भनौँ न, पुरै एकैचोटि त्यस्तो कन्ट्रोल गर्दाखेरि कन्ट्रोल गर्यो र अब जस्तो उदाहरणको लागि 15 करोड भन्दा सेयरमा व्यक्तिले सेयर कर्जा लिन नपाउने, संस्थाले 20 करोडभन्दा लिन नपाउने। अनि यतापट्टि अब यो कर्जाको विस्तार हेर्ने हो भने 11% कर्जा विस्तारको लक्ष्य राखिएको छ, अहिले 5% पनि पुगेको छैन। अनि अब त्यस्तै अरू टाइट, चालु पुँजी कर्जा पनि टाइट भयो, अनि यतापट्टि जग्गातिर नि टाइट भयो। भन्दाखेरि अलि धेरै कडा भयो कि मौद्रिक नीति भन्ने कुराहरू चाहिँ आइरहेको छ। धेरै चाहिँ मैले चाहिँ कुरा गरेका केही विज्ञहरूले मौद्रिक नीति धेरै कडा भयो, यसले चाहिँ भनौँ अब कस्तो देखिन्छ भने अब सेयरको मूल्य राष्ट्र बैङ्कको खास चाहिँ पहिल्यैदेखिको नीति चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ मेरो नि अलिकति सहमति के हो भने सेयरको जग्गाको मूल्य चाहिँ जग्गामा लगानी गर्नेले कमाएको छ र तर सेयरमा लगानी गर्नेले चाहिँ यो 2 दशकदेखि यो बढ्यो भनिएको छ। अब कहाँ बढेको हो त्यो इन्डेक्स हेरिन्छ, त्यो चाहिँ अब इन्डेक्स हेरेर भन्दा नि नेपालको अहिले आइपिओमा आइसक्यो वाणिज्य ब्याङ्कहरू भनेर चाहिँ भ्यालु कम्पनीहरू हुन्, तिनीहरूको सेयर मूल्य चाहिँ 135मा आइसक्यो अहिले 130मा। अब 19वटा ब्याङ्कहरू सूचीकृत छन् भन्दाखेरि अब त्यो लेभलमा जुन आकर्षण घटाएर ब्याङ्कहरूको प्रति सेयरको मूल्य पनि त उचित हुनुपर्छ नि त्यो। अनि त्यहाँ लगानी गर्नेहरूले नि त तिनीहरूले यदि रिटर्न पनि नपाउने, यतापट्टि अर्को के गरिदिने भने ए यो पनि गर्न पाउँदैनस्, कमाउनु पाउँदैनस्, यता नि कमाउनु पाउँदैनस् भनेर नाफा पनि घटाइदिने, अनि यतापट्टि चुक्ता पुँजी यति बढाइदिने कि त्यो सेयरको सङ्ख्या सप्लाई यति बढाइदिने कि त्यो बजार मूल्य नै क्र्यास हुने भनेर भने चाहिँ अलि सेयर बजारप्रति चाहिँ अलि राष्ट्र बैङ्क अलि नकारात्मक हो तपाईँको विगतदेखिकै अनुभव हेर्दाखेरि? मेरो प्रश्न हो यो, तपाईँले त्यही।
अब मलाई के लाग्छ भने सेयर बजारको जेन्युन विकास हुनुपर्ने हुन्छ।
स्पेकुलेटिभ प्रकृतिको विकास भयो भने क्र्यास हुने सम्भावना हुन्छ। अर्थतन्त्रले राम्रो गरे पो सेयर बजार राम्रो गर्छ। सेयर बजार भनेको अर्थतन्त्रको आइना हो, मिरर इमेज हो। अर्थतन्त्रले राम्रो गरिरहेको छैन, वाणिज्य ब्याङ्कहरूले राम्रो गर्न सकिरहेको छैन, अब लघु वित्तले राम्रो गरिराखेको छैन, बन्द प्राय अवस्थामा छन् भने सेयर बजारले राम्रो कुरो गर्ने कुरै आउँदैन। जबसम्म सहकारीको, खास गरी लघुवित्तको, वाणिज्य ब्याङ्कको वित्तीय स्वास्थ्यमा सुधार गरिँदैन, अर्थतन्त्रमा सुधार गरिँदैन, तबसम्म सेयर बजारको दीर्घकालीन विकास हुन सक्दैन। अब धेरैभन्दा धेरै सेयर त वित्तीय क्षेत्रकै, वित्तीय संस्थाहरूकै नै छ। त्यसैले अहिले जुन सेयरको जुन अवस्था छ, विकास हुन सकिराखेको छैन, मन्द छ, यो हामी चाहँदैनौँ एउटा बुलन्द होस्, गुलजार होस्, भाइब्रेन्ट होस् हामी चाहन्छौँ। तर त्यसको जग भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरू नै हुन्, त्यसको जग भनेको अर्थतन्त्र नै हो। अर्थतन्त्रका जुन क्षेत्रले राम्रो गरिरहेछन् त्यो क्षेत्रको सेयर प्राइस बढिरहेछ, होटलको बढिराखेको छ, इन्सुरेन्सको राम्रो छ, जलविद्युतको राम्रो छ। र जुन जुन कम्पनीजहरू, जुन जुन क्षेत्रको अवस्था राम्रो छैन ती क्षेत्रको सेयर चाहिँ घटिराखेको छ। अब हामीले अल्पकालीन सोल्युसन खोज्ने कि मध्यकालीन र दीर्घकालीन खोज्ने भन्ने नै छ। पछिल्लो समयमा राष्ट्र ब्याङ्कले सेयर बजारलाई केन्द्रबिन्दुमा राखेर सुधारका कामहरू, लचिलो कार्यक्रमहरू लिइराखेको देखिन्छ। अब भनौँ न, अब यो सेयरको जोखिम भार 100मा झारेको अवस्था छ। ब्याङ्कहरू को यो सेयरको पोर्टफोलियो छ, एक वर्षसम्मकोलाई 1% मात्रै डिस्पोज गर्नेमा अहिले 20%सम्म तपाईँ बिक्री गर्न सक्नुहुन्छ भनेपछि उनीहरूले आफ्नो कोर क्यापिटलको 30% जति लगानी गर्न पाउँछन् त्यो सदुपयोग गर्न सक्ने स्थिति मौद्रिक नीति मार्फत राष्ट्र ब्याङ्कले गरिराखेको छ। अब घर जग्गाकोमा पनि तपाईँको अब लोन टु भ्यालु रेसियोमा पनि सुधार गर्यो। अनि डिटिआई ऋण आम्दानी अनुपात 50बाट 70%, कुनै व्यक्तिको आम्दानी 100 रुपियाँ छ भने 70% किस्ता तिर्ने हिसाब किताबले किस्ता बाँध्ने कति ठुलो लोन लिन पाउने भन्ने किसिमको व्यवस्था गरेर अलि लचिलो त हुन खोजिरहेछ। अब सरकारले पनि घर जग्गालाई उकास्नुको लागि किता काठ खुलाएकै हो, त्यो सुधार त भएन। त्यसो जबसम्म तपाईँको यो निर्माण क्षेत्र, अर्थतन्त्रकाहरू, औद्योगिक क्षेत्रहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरू को स्थितिमा सुधार आउँदैन तबसम्म सेयर बजारको सेयर मूल्य खास गरी बढ्न सक्ने हुँदैन। क्षणिक रूपमा कुनै मौद्रिक नीतिको सानो कुरा गर्यो, बजेटमा सानो कुरा गर्यो, एक हप्ता दुई हप्ता बढ्ला तर फेरि घट्न थालिहाल्छ। त्यसको चाहिँ सस्टेनेबिलिटीको जुन इस्यु छ त्यसको लागि अर्थतन्त्रमै सुधार गर्नुपर्ने हुन्छ। जहाँ सुधार गर्नुपर्ने हो त्यहाँ सुधार नगर्ने, अब पेन किलर खाएर बस्ने होइन।
होइन, त्यस
अब अर्थतन्त्रले राम्रो गरिरहेको छैन अनि पेन किलर खुवाएर बलुनलाई फुकाउने काम गर्दा त्यो त फुट्छ नि। अनि पेन किलर खाँदा त तपाईँको किडनी त खत्म भएन, तपाईँको अरू तपाईँको अर्गन्सहरू खत्म भएनन्। अनि एक रिलिफ त भयो, अलिकति भनौँ न, अलिकति न्यानो त भयो, के को न्यानो भन्छ नि, न्यानो त भयो, र त्यो दीर्घकालीन हुँदैन। त्यसैले हाम्रो फोकस भनेको जहाँ समस्या छ त्यो समस्यालाई सम्बोधन गर्ने, त्यसको बाई प्रडक्टको रूपमा रहेका रियल इस्टेट बजार अनि सेयर बजार चाहिँ आफसे आफ अटोमेटिक तरिकाले माथि जान्छन्। त्यसैले हाम्रो ध्यान अब यो सेकेन्ड्रीमा होइन कि प्राइमरी कारणहरू छन्, समस्या छन्, त्यतातिर केन्द्रित हुनुपर्छ। कस्मेटिक चेन्जेसले हामीलाई कहीँ कतै पुर्याउँदैन, पेन किलरको औषधिले हाम्रो रोगको निदान हुँदैन भन्ने सिद्धान्तलाई आत्मसात गरेर सुधारका कुराहरू, निजी क्षेत्रका विकासका कुराहरू गर्नुपर्ने हुन्छ। एउटा कम्पनी, एउटा व्यवसाय दर्ता गर्न तपाईँको 6 महिना लाग्छ, 1 वर्ष लाग्छ, 2 वर्ष लाग्छ, कुरेको कुरै गर्नुपर्छ। दर्ता गर्न, दर्ता प्रक्रियामै सुधार भएको छैन, सरकारले दिने सेवा सुविधा नै अब निजी क्षेत्र फ्रेन्डली छैन, मैत्री छैन भने यहाँ कसरी व्यवसाय हुन्छ, कसरी बाह्य क्षेत्रको लगानी, बाहिरबाट लगानी आउँछ भन्ने जुन इस्युहरू छन् इस्यु भनेका फन्डामेन्टल इस्यु हुन्, ती इस्यु भनेका हाम्रा संरचनागत हुन्। त्यसैले संरचनागत सुधार नगरिकन हामी हाम्रो अर्थतन्त्रलाई उच्च ग्रोथ पाथमा, ट्रेजेक्टरीमा पुर्याउन सक्दैनौँ जस्तो लाग्छ।
जस्तो यो नेपालमा चाहिँ अब त्यही सेयर बजारसँगै अलिकति सम्बन्धित मैले तपाईँलाई प्रश्न राखेँ या राख्न खोजेको, त्यो मार्जिन लेन्डिङ सुरु भएकै छैन। अब यो अन्तर्राष्ट्रिय बजारमा चाहिँ के हुन्छ भने 1 लाख रुपियाँ मसँग भयो भने मैले अरू 3 लाख रुपियाँको चाहिँ मार्जिन सुविधा पाउँछु र मैले अरू 4 लाख रुपियाँको सेयर किन्न पाउँछु अन्तर्राष्ट्रिय बजारमा, चाहे त्यो इन्डिया भन्नुहोस्, चाहे जापान भन्नुहोस्, चाहे अमेरिका भन्नुहोस्, चाहे अरू चाइना नै भन्नुहोस्। त्यो गर्दा अब तर नेपालमा चाहिँ त्यो मार्जिन लेन्डिङको सुविधा पनि नदिने, अनि तपाईँको 15 र 20 करोड पहिला 4-12 थियो, अब 45 खर्बको सेयर बजार थियो। अब त्यो बजार चलायमान नभई त अर्थतन्त्र चलायमान हुन त त्यसले ठुलो सहयोग पुर्याउँछ नि। अनि 45 खर्बको सेयर बजार छ, सेयर लोन चाहिँ त्यो बेला क्याप 78मा क्याप लगाउँदा 1 खर्ब 20 अर्ब जति गएको, अनि पछि घटेर 60 अर्बमा आएर अहिले 80 अर्ब जति भनौँ न। अहिले 1 खर्ब पनि लोन छैन, सेयर लोन। अहिले पनि सेयर मार्केट भनेको 33 खर्बको छ। अनि त्यस्तो बजारमा तैँले 15 करोडभन्दा सेयर कर्जा लिन पाउँदैनस् भनेर, अनि 20 करोडभन्दा संस्थाले लिन पाउँदैनस् भनेर, त्यस्तो त त्यो त राष्ट्र ब्याङ्कले त्यस्तो पनि कहीँ केन्द्रीय ब्याङ्कले पनि त्यस्तो नीति ल्याउँछ र अरू कुनै देशमा नेपालमा बाहेक?
अब यो जो नीति आयो, त्यो नीति आउने सन्दर्भमा 33%ले कर्जा विस्तार भएको थियो। अर्थतन्त्रले धान्नै नसक्ने किसिमको सेयरको मूल्य आकाश छोएको अवस्था थियो। कुन बेला क्र्यास हुने हो, को ठगिने हो, कसलाई के घाटा हुने हो भन्ने ठुलो समस्या थियो। त्यो सन्दर्भमा राष्ट्र ब्याङ्कले यो व्यवस्था ल्याएको हो जस्तो लाग्छ मलाई, ताकि रहेको स्रोतको सदुपयोग होस्, उत्पादनशील क्षेत्रमा रोजगारीका अवसरहरू सिर्जना गर्ने क्षेत्रमा, उत्पादन वस्तु तथा सेवा उत्पादन क्षेत्रमा कर्जा जाओस्, निर्यात विदेशी मुद्रा आर्जन गर्ने क्षेत्रमा जाओस् भनेर यो ल्याएको जस्तो मलाई लाग्छ। अब सबै धेरै मानिसहरू अब यो मार्जिन लेन्डिङको व्यवस्था भन्दा पनि सिधै वाणिज्य ब्याङ्कबाट कर्जा लिने प्रवृत्ति नेपालमा देखिन्छ। त्यसैले अन्तर्राष्ट्रिय असल अभ्यास नेपालले भित्र्याउनै पर्ने हुन्छ। अब ती ब्रोकर्स मार्फत, मार्जिन लेन्डिङ मार्फत कारोबार हुँदा अब सजिलो पनि हुन्थ्यो। अब सर्वसाधारणको निक्षेप त्यहाँ ब्याङ्कमा छ, अब साराको सारा धेरैभन्दा धेरै अब सेयरको दाउमा दोस्रो बजारमा लगाउने हो, त्यो क्र्यास हुने हो भने वित्तीय क्षेत्रको स्थायित्व त सङ्कटमा पर्छ नै। त्यसैले जुन 61 खरब बराबरको आम नागरिकको ब्याङ्क तथा वित्तीय संस्थामा रहेको निक्षेपको सुरक्षाको प्रश्न पनि छ। त्यसैले यसलाई एकाङ्किक भएर कुनै एउटा सेक्टर, कुनै भनौँ न व्यक्ति समूह भन्दा पनि समग्र अर्थतन्त्रको हितलाई केन्द्रबिन्दुमा राखेर यी भनौँ न म्याक्रो इकोनोमिक पोलिसिजहरू अवलम्बन, फर्मुलेट र कार्यान्वयन गर्नुपर्छ जस्तो लाग्छ। त्यसैले स्ट्रक्चर रिफर्म, जस्तो तपाईँले मार्जिन लेन्डिङको जिकिर गर्नुभयो, त्यो व्यवस्था गर्नु पर्यो नि, त्यो संरचनाको सुधार हो। सेबोन, नेपाल राष्ट्र ब्याङ्क मिलेर, सरकार समेत मिलेर सरकारले अनुमति दिनु पर्यो, ल जाऊ भन्नु पर्यो, ढाडस दिनु पर्यो, सेबोनलाई स्वायत्त बनाउनु पर्यो होइन। अर्थ मन्त्रालयले सरकारले चलाउने होइन नि। त्यो चाहिँ संस्थाहरू बलिया स्वायत्त किसिमको म्यान्डेट अनुसार चल्ने हिसाब किताबको राजनीतिक इसारा होइन कि म्यान्डेट अनुसार राष्ट्र ब्याङ्क ऐनमा जे लेखेको छ त्यो अनुसार राष्ट्र ब्याङ्क चल्नु पर्यो। कुनै नेता, कुनै राजनीतिक दल, कुनै राजनीतिक दलको फलानु नेताले भनेर मौद्रिक नीति सञ्चालन गर्न थालियो, अब तपाईँको सेयर बजारको, पुँजी बजारको नीति तलमाथि गर्न थाल्यो भने अनि रोलर कोस्टर हुँदैन, अनि पब्लिक इन्ट्रेस्ट होइन कि प्राइभेट इन्ट्रेस्टमा यी संस्थाहरू अर्थतन्त्र जाँदैनन्। त्यसैले लिगल म्यान्डेट दिने, स्वायत्त बनाउने र संस्थाहरू र संरचनाको सुधार गर्ने अवसरको रूपमा लिने हो भने आर्थिक वृद्धि, देशको विकास दिगो हुन्छ। होइन भने भूकम्पपछि लगातार 3 वर्ष 7% आर्थिक वृद्धि दर औसतमा हासिल गर्यौँ। त्यसपछि खरे खोला सुके झैँ हुन्छ। जलविद्युतमा खरे खोलामा लाइसेन्स दिए जस्तै हो। अब भन्दाखेरि 3000 तपाईँको जडी क्षमता भन्छ, अनि विन्टरमा सुक्खायाममा 800-900 मेगावाट्स पनि उत्पादन हुँदैन। अब खरे खोलामा आधारित जलविद्युत नीतिले ऊर्जामा हामीले आत्मनिर्भरता नदिएको, रूपान्तरणको आधार सिर्जना नगरे जस्तै सेयर बजारमा कस्मेटिक चेन्जेस भएन, क्षणिक लाभ हुने मार्केट क्र्यास गर्ने, अर्थतन्त्रले राम्रो गरेपछि सेयर बजारले राम्रो गर्छ। अनि मौद्रिक नीति मार्फत, कुनै बजेटरी नीति मार्फत एकछिनको लागि बलुन फुकाए चाहिँ फोका क्रिएट गर्ने, अनि त्यो फोका फुक्ने गर्दा त तपाईँको फाइदाभन्दा नोक्सानी धेरै हुने हुन्छ। त्यसमा हाम्रा विश्लेषणहरू पनि त्यतातिर सोझिनुपर्छ। नीति निर्माताको ध्यान त सोझिनु पर्यो, हाम्रो पब्लिक नेरेटिभ भाष्य पनि क्षणिक लाभ, कुनै स्वार्थ समूह, कुनै भेस्टेड इन्ट्रेस्टको हितभन्दा पनि गरिब आदमीको, आम नागरिकको रोजगारीको मुद्दालाई केन्द्रबिन्दुमा राख्नुपर्छ, पुँजी निर्माणलाई केन्द्रबिन्दुमा राख्नुपर्छ। कुनै व्यवसाय गर्नको लागि, जलविद्युत तपाईँको विकासको लागि, कुनै तपाईँको सिमेन्ट कारखाना, कुनै तपाईँको फलाम कारखाना खोल्नको लागि प्राथमिक आइपिओ निकाल्दा बिक्री भएन भने त्यो चिन्ताको विषय। त्यसको लागि मौद्रिक नीतिले के गर्नुपर्छ, बजेटले मार्फत के गर्नुपर्छ, त्यतातिर ध्यान चाहिँ लाग्नुपर्छ। अब पुँजी बजारमा प्राथमिक पुँजी परिचालन नहुने, दोस्रो बजारमै तपाईँको फोका सिर्जना भयो भने त्यसको आधार कमजोर हुन जान्छ। यो चाहिँ महत्त्वपूर्ण पक्ष जस्तो लाग्छ।
अब तपाईँसँगको अर्थतन्त्रको कुरा गर्दाखेरि अब मौद्रिक नीति कडा भएर चाहिँ अहिले जुन कर्जा विस्तारको जुन डाटा देखिन्छ 4-5% पनि पुगेको छैन, 11%को लक्ष्य लिएको छ चालु वर्षमा भने अब मौद्रिक नीति कडा नभएको भए त त्यो अलि माथि हुन्थ्यो होला नि त।
मौद्रिक नीति त एकदम लचिलो छ। अहिले ब्याज दर अब 2-3% झरिसकेको छ। अन्तर्ब्याङ्क ब्याज दर त तपाईँको 3% पुर्याउन राष्ट्र ब्याङ्कलाई हम्मे हम्मे भएको छ ब्याज दर करिडोरलाई आधार मान्दा। अनि आम निक्षेपकर्ताहरूले 4-5% पनि ब्याज पाउँदैनन्, म्याक्सिमम् 6% रहेको छ। इन्फ्लेसन अहिले औसतमा 6% जति छ, अब 6% जति ब्याज पाइराखेका छन्, बचतमा त्योभन्दा पनि कम छ। नेपाल जस्तो देशमा जहाँ इन्फ्लेसन 5-6% 6-7% हुन्छ, त्यहाँ चाहिँ निक्षेपमा राख्दा पाउने प्रतिफल 4-5% सीमित हुँदा यसले पुँजी निर्माणमा, स्रोत परिचालनमा मद्दत पुर्याउँछ। नेपाल भनेको यो स्रोतको अभाव भएको, रिसोर्स ग्याप भएको मुलुक हो। देश विकासको लागि दिगो विकासका आर्थिक लक्ष्यहरू हासिल गर्ने हो भने हामीले 20 खरब बराबरको लगानी थप्दै जानुपर्ने हुन्छ प्रत्येक वर्ष राष्ट्रिय योजना आयोगको अध्ययन अनुसार। त्यसैले अहिले क्षणिक रूपमा ब्याङ्कहरूसित अधिक तरलता भयो भन्दैमा रिसोर्स फालाफाल छ भन्ने होइन। अब भनौँ 4-5% ब्याज भएको बेस रेट अहिले 6-7%मा झरिसकेको अवस्था छ। अब कर्जा गएन, त्योभन्दा लचिलो मौद्रिक नीति हुनसक्छ नेपाल जस्तो? भारतभन्दा लचिलो मौद्रिक नीति नेपालको छ।
होइन, कर्जा विस्तार, कर्जा सरले त्यो पनि राखिदिनु पऱ्यो, तपाईँको साथीहरू छन् सबै राष्ट्र ब्याङ्कमा भनेर अलिकति नरम हुनुभएको हो कि जस्तो लाग्यो मलाई।
तपाईँले वित्त नीति
त्यो जस्तो अब कर्जा विस्तार चाहिँ किन 11%को लक्ष्यमा 5% पनि भएको छैन त उसो भए?
हो, अब निर्माण व्यवसायीलाई सरकारले भुक्तानी दिएको भए उनीहरूले ब्याङ्कबाट अर्को यो तपाईँको प्रोजेक्ट, निर्माण प्रोजेक्टको जुन छ नि ठेक्का कार्यान्वयनको लागि ब्याङ्कबाट ऋण लिन्थे, अझ जान्थ्यो। अब निर्माण व्यवसायको भुक्तानी दिएको छैन, अब उनीहरूको पैसो छैन, पैसो नहुँदा अघिल्लो ऋण नतिर्दा ब्याङ्कले त ऋण दिने कुरो त भएन, अनि त्यो साइकल बन्द भयो। त्यसैले यो किक स्टार्ट कहाँबाट गर्ने, मोटरसाइकल छ, किक स्टार्ट कि कहाँबाट हान्ने भन्ने प्रश्न चाहिँ हुन्छ नै। अब यति सस्तो ब्याज छ, भारतको भन्दा सस्तो छ। अहिले कतिपय वाणिज्य ब्याङ्कहरूले ECB external commercial borrowing गरिराखेका छन्, 10-11% ब्याज तिरेर विदेशबाट ऋण लिएका छन्, जबकि नेपालमा 5-6% नै निक्षेप पाइराखेका छन्। 9-10% विदेशबाट ऋण लिएर लिने ब्याङ्कहरू पनि छन्। विदेशमा त महँगो हुँदो रहेछ, नेपालमै सस्तो निक्षेपको रूपमा पाइराखेको अवस्था पनि छ। त्यसैले जबसम्म हामीसित राम्रो प्रोजेक्ट हुँदैन, जबसम्म वातावरण हुँदैन, निजी क्षेत्रको विकासको लागि जसले जे गर्नुपर्ने हो त्यो नहुँदासम्म अब सस्तोमा ऋण पाइन्छ भन्दैमा निजी क्षेत्रले ऋण लिने कुरो पनि भएन। त निजी क्षेत्र मन्दीको अवस्था छ, म घाटामा जान सक्छु भनेर यो उसको मनोबल खस्केको पनि हुनसक्छ। त्यसैले निजी क्षेत्रको जुन खस्केको मनोबल छ, आत्मविश्वास छ, त्यसलाई कसरी उकास्ने भन्ने अहम प्रश्न हो। अहिले अब निजी क्षेत्रले सरकारबाट 40-50 अरब निर्माण व्यवसायको भुक्तानी छ नि, त्यो माग्न नसक्ने होइन। अब यो तपाईँको स्वास्थ्य बिमाको भुक्तानी हस्पिटललाई शोध भर्ना दिनुपर्ने त्यो माग्न नसक्ने, अनि वाणिज्य ब्याङ्कहरूले 12 अरब ब्याज अनुदान माग्न नसक्ने, अनि मौद्रिक नीतिलाई एकहोरो गाली गर्दाखेरि त समस्याको समाधान
अनि मैले त गाली गरिदिनुहोस् भन्न खोजेँ होइन सर। मौद्रिक नीतिको कमजोरी यदि कर्जा विस्तार चाहिँ 11% ठाउँमा 8-9 तिर भएको भए पनि अलिकति मिल्थ्यो कुरा, तर 5 पनि पुगेको छैन त कर्जा विस्तार। भनेपछि त त्यहाँनिर त मौद्रिक नीतिको त कमजोरी त छ नि त सर।
हो। राष्ट्र ब्याङ्कले मौद्रिक नीतिले के भन्यो भने यो वर्षको निजी क्षेत्रमा जाने ब्याङ्क कर्जाको लक्ष्य 11.5% ल दिनुहोस्, दिनुहोस्, वाणिज्य ब्याङ्कलाई दिनुहोस्, दिनुहोस्, हाम्रो कुनै आपत्ति, हामी कडा मौद्रिक नीति दिँदैनौँ।
हजुर।
11.5%सम्म तपाईँहरूले कर्जा विस्तार गर्नुभयो भने कडा नीति डिस्करेज गर्ने, हतोत्साहित गर्ने नीति लिँदैनौँ भन्ने बाचा गरेको न हो। अब राष्ट्र ब्याङ्क आफैले कर्जा दिने त होइन, त्यसरी ब्याङ्कले आफ्नो ग्राहकलाई कर्जा दिने हो। अनि ब्याङ्कले ग्राहकलाई आफ्नो ग्राहकलाई किन कर्जा दिइरहेको छैन या त्यो ऋणीले ब्याङ्कबाट किन कर्जा लिइरहेको छैन, समस्या त्यहाँनिर चाहिँ छ।
ओ अब सर म अलिकति जोड दिन्छु।
त्यसैले समस्या त्यहाँनिर खोज्नु
जस्तो अब यहीँनिर चाहिँ चालु पुँजी कर्जा भन्दा नि अहिले टाइट गर्ने अर्थतन्त्र मन्दीमै भएको बेलामा, अनि तपाईँको उपभोग जुन डिमान्ड बढाउने त भनेको के हो भने सेयरको इकोनोमी आर्थिक वृद्धि दरले सेयरको मूल्य मात्रै बढाउने होइन, सेयरको मूल्य बढ्दाखेरि पनि जिडिपीमा बढाउन चाहिँ सहयोग पुग्छ। अब यतापट्टि सेयरमा नि 15, 12, 4 र 12को भनेर टाइट गरिदिने, यता चालु पुँजी कर्जा नि टाइट गरिदिने, यता घर जग्गामा नि टाइट गरिदिने, अनि कर्जाको विस्तार चाहिँ 11%को लक्ष्य राख्ने होइन, अब वित्त नीतिलाई सपोर्ट गरेको छु भन्ने त्यो त कहाँ तारतम्य त मिल्यो त सर। मेरो भनाइ तपाईँले अब अलिकति त्यस हजुर तारतम्यता त मिलेन नि सर।
हो। मैले बुझेँ।
हजुर,
अब के, अब राष्ट्र ब्याङ्कको एउटै विकल्प के छ भने पैसा छाप्दै फोकटमा दिने, त्यो बाहेक त अरू उपाय देखिँदैन होइन। 4-12 को बाहेक होइन। अब राष्ट्र ब्याङ्कले यति विरोध हुँदा हुँदै 4-12को किन राखेको त्यसलाई म डिफेन्ड गर्न त गइरहेको छुइनँ होइन।
त्यो त बैङ्कले मलाई
4-12को किन राख्यो अहिले होइन, त्यो हटाइदिँदा पनि हुन्थ्यो, त्यो हटाइदिँदा पनि हुन्थ्यो होइन, हटाइदिँदा पनि हुन्थ्यो।
एउटा सरको विश्लेषण सुन्न खोजेको हो सर, मैले त्यसलाई विरोध या समर्थन भनेको होइन।
तर अब भनौँ न, यो बाहेक राष्ट्र ब्याङ्कले के गर्नु छ, जस्तै वर्किङ क्यापिटलका प्रावधानले कहीँ कतै कर्जा रोक्दैन, कतै रोक्दैन। तर एउटै शर्त के छ भने ऋण तिर्नको लागि ऋण लिनु हुँदैन, ऋण तिर्नको लागि ब्याङ्कहरूले ऋण दिनु हुँदैन। तपाईँहरू ऋण ट्र्यापमा फस्छ, मुलुक प्राइभेट सेक्टर ऋणको पासोमा फस्छ। अर्थतन्त्रलाई, निजी क्षेत्रलाई ऋणको पासोमा राख्ने हो भने कि त्यो पासोबाट मुक्त फ्री गर्नुपर्छ भन्ने आशय यो वर्किङ क्यापिटलको हो। र जेन्युइन लोनको लागि कुनै चेकबार त्यो वर्किङ क्यापिटलमा छैन। तर एउटै चेकबार के छ भने ऋण तिर्नुको लागि, ऋणको किस्ता तिर्नुको लागि ब्याङ्कबाट ऋणमा अलिक कडी कडाउ छ। यदि त्यो नै खोलिदिने हो भने सबैको सहमत छ भने त्यसको कन्सिक्वेन्सेस के हुन्छ? के नयाँ ऋण जान्छ अर्थतन्त्रमा? नयाँ ऋण तिर्नको लागि ऋण दिने हो भने रोजगारी, कुनै प्रोजेक्ट निर्माण, कुनै उत्पादन, उत्पादकत्व, एक्सपोर्ट बढाउनको लागि त्यो ब्याङ्कको ऋण प्रयोग हुँदैन कि ऋण तिर्नको लागि ऋण त्यही खेल्छ, ऋणीबाट ब्याङ्क, ब्याङ्कबाट ऋणी, अनि मानिसहरू अर्थतन्त्र हेरेको हेरे न राजस्व उठ्छ, न रोजगारी पाउँछ, न उत्पादन बढ्छ, न उत्पादकत्व बढ्छ, न निर्यात बढ्छ, न विदेशी मुद्रा आर्जनको बन्छ त्यस्तो कर्जाले। यस प्रकारको ऋण तिर्नको लागि ऋण तिर्ने जुन छ त्यो प्रक्रिया नै निजी क्षेत्रलाई कहिले पनि उठ्न नदिने, कहिले पनि इनोभेटिभ हुन नदिने, उद्यमशीलताको विकास हुँदैन। मुलुकमा उद्यमशीलताको नयाँ नयाँ उद्यमीहरूलाई ऋण दिएर उद्यमी बनाउनु पनि त आवश्यक छ। त्यसैले त्यो वातावरण, त्यो इकोसिस्टम नभएको कारणले हामी एकदम एकाङ्की भएको जस्तो लाग्छ। सुधार गर्नुपर्ने थुप्रै छन्, त्यहाँ बोटलनेक्सहरू नै छन्। ती बोटलनेक्स नफुकाउने, पेन किलर खाएर बस्ने। पेन किलर खाएर बस्दा अर्थ निजी क्षेत्रको विकासै हुन सक्दैन। ऋण तिर्नको लागि ऋण तिर्ने व्यवस्था बरकरार भइराख्यो भने त्यो ऋणको पासोमा त्यो निजी क्षेत्र टाउको माथि उठाउँछ, इनोभेटिभ हुन सक्छ, उसले नयाँ उद्योग व्यवसाय खोल्न सक्छ, उसले नयाँ कम्पनी खोल्न सक्छ, उसको बिजनेस ग्रोथ हुन सक्छ, हुनै सक्दैन। ऋणको पासोमा फस्छ, ब्याज कहिले तल जान्छ कहिले माथि जान्छ, तरलताको आधारमा, आर्थिक अवस्थाको आधारमा ब्याज तलमाथि गइरहेको छ। अनि ऋणको पासोमा पर्दा साथमा त्यो दुष्चक्रबाट निजी क्षेत्र कहिले उठ्न सक्दैन। यो तथ्यको हामीले अलिकति तथ्यलाई अलिकति चासोको रूपमा लिनुपर्छ। निजी क्षेत्रको विकासको लागि, निजी क्षेत्रको प्रवर्धनको लागि के के गर्नुपर्छ, यी कुरा नभएर नै अहिले निजी क्षेत्रले ब्याङ्कहरूबाट कर्जा नलिराखेको अवस्था हो जस्तो लाग्छ। त्यो वातावरण, इन्भेस्टमेन्ट, लगानी मैत्री वातावरण नबनेको कारण पनि यो जुन इकोसिस्टम छ नि, सरकारले ठुला ठुला परियोजना गर्ने, निजी क्षेत्रले ठेक्का लिने अनि बिजनेस पाउने, अनि उनीहरूले ब्याङ्कबाट ऋण लिने अनि ठेक्कापट्टा कार्यान्वयन गर्ने जुन प्रणाली छ, त्यो प्रणाली नै अलिकति स्टक भयो। त्यसैले अहिले निजी क्षेत्रले धक्का खाएको थियो, त्यसलाई रेस्टोर गर्नु पर्यो, पुनर्स्थापित गर्नु पर्यो। जबसम्म त्यो पुनर्स्थापित हुँदैन, जबसम्म त्यो पाइपमा त्यो रहेको ढुङ्गा जुन छ, अट्केको ढुङ्गा छ, त्यो ढुङ्गा निकाल्दासम्म पानी त जाँदै जाँदैन। ब्याङ्कहरूसित अधिक तरलता छ, दिन चाहन्छन्, तर त्यहाँ ढुङ्गा, त्यहाँ अडचन छ। अडचन भएको कारणले अधिक तरलता निजी क्षेत्रमा कर्जामा रूपान्तरण हुन सकिराखेको छैन। त्यो गाँठो त्यो हो, त्यो गाँठो नफुकाउने, अब ब्याङ्कसँग रहेको अधिक तरलता निजी क्षेत्रले उपयोग गर्न पाउनुपर्छ। निजी क्षेत्रको ब्याङ्क कर्जा 3-4% भयो, लक्ष्य 11.5% भन्छौँ, तर त्यहाँ ढुङ्गा, त्यो पाइप हुन्छ नि, ब्याङ्कबाट निजी क्षेत्रमा जाने कर्जाको त पाइप हुन्छ, त्यो पाइपमा ढुङ्गा अट्किएको छ, त्यो चक्र बन्द भएको छ, त्यो फुकाउनु पर्यो। नहुँदासम्म जतिसुकै कोसिस गर्नु, राष्ट्रले ब्याज दर घटायो, अब भनौँ न विभिन्न किसिमको तरलताको व्यवस्था गरेको छ, ब्यालेन्स अफ पेमेन्ट रेमिट्यान्सको कारणले तरलता फालाफाल छ, तैपनि जान सकिरहेको छैन। किनभने त्यो ब्याङ्क तथा निजी क्षेत्र बिचको जुन पाइपलाइन छ, लाइफलाइन छ, त्यसमा अडचन छ, त्यो अडचन हटाउनुपर्छ।
अब यो अहिले हामी कुराकानी गरिरहेका छौँ अर्थशास्त्री डाक्टर नरबहादुर थापासँग। उहाँ नेपाल राष्ट्र बैंकको पूर्व कार्यकारी निर्देशक हुनुहुन्छ र अनुसन्धान विभागमा धेरै लामो समय उहाँले बिताउनु भएको छ। र कुराकानीको यो भिडियोको चाहिँ कुराकानीको अन्तिममा तपाईँले अब मौद्रिक नीति, पहिला त बजेट नै आउँदैछ, बजेट निर्मातालाई र मौद्रिक नीति निर्मातालाई अहिलेको जुन भनौँ न अब मन्दी भन्न नि नमिल्ने, सङ्कट भन्न त मिल्नै मिलेन, तर जुन यो सुस्तता छ, यो सुस्तता हटाउनको लागि केही सुझावहरू अन्तिममा दिनुहुन्छ कि?
मेरो पक्कै सुझाव छन्, सरकारले आगामी आर्थिक वर्षको लागि बजेट ल्याउँदैछ, बजेट तर्जुमा गर्दैछ, यसमा केही हेक्का राख्नुपर्ने सुझाव म दिन्छु। सबभन्दा पहिले अहिलेको समस्या भनेको राजस्व, राजस्व अत्यन्त न्यून परिचालन भएको अवस्था चाहिँ छ। त्यसै 24% जति राजस्व परिचालन हुन्थ्यो जिडिपीको, अहिले 17-18मा झरेको, अब यो आर्थिक वर्षमा त 15-16मा त्यो अनुपात झर्ने देखिन्छ। त्यसलाई रेस्टोर गर्ने खालको राजस्व परिचालन नीति सरकारले ल्याउनु पर्ने हुन्छ। स्वार्थ समूहहरूलाई करमा छुट दिएर सरकार बलियो हुने होइन, सरकारले निजी क्षेत्रलाई बलियो पार्न अनुदान दिएर पूर्वाधारको निर्माण गरेर निजी क्षेत्रको सबलीकरण गर्नुपर्नेमा आफै कमजोर हुने काम विगत 2 वर्ष यता भइराखेको छ। राजस्व नीति चाहिँ अलिकति राम्रो ल्याउनुपर्छ, करमा दिएका छुटहरू हटाउनुपर्छ, सरलीकरण गर्नुपर्ने हुन्छ ताकि यो त्यसमा कुनै किसिमको गडबडी नहोस्, ताकि सरकारको पुँजी निर्माणका कामहरू अगाडि बढुन्। त्यसको आधार भनेको बजेट निकासा होस्, खर्च निकासा होस्, त्यो भनेको राजस्व परिचालन नै हो। दोस्रो, सरकारले पुँजीगत खर्च जतिसुकै कुरा गरे तापनि हुन सकिराखेको छैन। त्यो पुँजीगत खर्च बढाउने उपाय आगामी वर्षको बजेटले ल्याउनु पर्ने हुन्छ। त्यो तपाईँको बजेट निकासाको कुरा पनि हुन सक्छ, अनि त्यो तपाईँको सार्वजनिक खरिदमा रहेका समस्याहरू पनि हुन सक्छन्, त्यो अनुगमनका कुराहरू पनि हुन सक्छन्, कारवाहीका कुराहरू पनि हुन सक्छन्, त्यसमा ध्यान दिनुपर्ने हुन्छ। अर्को महत्त्वपूर्ण कुरो भनेको सरकारले वैदेशिक सहायता परिचालन गर्नुपर्ने हुन्छ। अब नेपाल अब स्रोतको कमी भएको मुलुक भएको हुनाले वैदेशिक सहायता बिना ठुला ठुला परियोजना सरकारी स्तरमा कार्यान्वयन हुन सक्ने स्थिति अहिले छैन। जति परियोजना नेपालमा अहिले कार्यान्वयनमा रहेछन्, अलिअलि काम भइराखेको छ, के राजमार्गहरू हुन्, के हुन् के हुन्, त्यो वैदेशिक सहयोगसित जोडेका छन्। त्यसैले आफ्नै स्रोतबाट हामीले इनर रिङ रोड तपाईँको कलङ्कीदेखि वसुन्धरा टाबेलसम्मको 10-11 किलोमिटरको 8 किलोमिटरको रिङ रोडको स्तरोन्नति गर्न सक्दैन स्रोतको कमीले गर्दा भनेपछि त अरू त के गर्न सक्छौँ? त्यसैले वैदेशिक सहायता परिचालनमा सरकारले त्यसमा ध्यान दिनुपर्ने हुन्छ। र अहिले यो यतिले मात्रै पुग्दैन, प्रत्यक्ष वैदेशिक लगानी निजी क्षेत्र, विदेशको निजी क्षेत्रले नेपालमा लगानी गर्ने वातावरणमा सुधार चाहिँ बजेटले गर्नुपर्ने हुन्छ। सरकारले प्रविधिको अनलाइन सिस्टमबाट दर्ता गर्ने, जसरी भेरी बबई र सुनकोशी मरिन ड्राइभमा प्रविधिको प्रयोग गरेर छिटो छिटो टनेल निर्माण सम्पन्न भयो, त्यसै गरी तपाईँको यी कुराहरू निजी क्षेत्रको विकासको लागि पनि प्रविधिको नयाँ टेक्नोलोजीको डिस्क्रिसनरी पावर होइन कि अटोमेटिक रूपमा तपाईँको सरकारले दिने सेवाहरू स्वतःस्फूर्तमा उपलब्ध हुने किसिमको कुराहरू बजेटले गर्नु पर्यो। त्यहाँ ब्युरोक्रेसीले अट्काउने, तजबिज लगाउने, दुःख दिने कुराहरू गर्दा न नेपालको निजी क्षेत्रले लगानी बढाउँछ न बाहिरको लगानी नेपालमा आउँछ। यति कुरा आगामी वर्षको बजेटले गर्ने हो भने अर्थतन्त्र ट्र्याकमा जान्छ अनि आर्थिक वृद्धिले गति पकड्छ, समात्छ।
यदि आजको यो कुराकानी यतिमै टुङ्ग्यौँ कि अरू केही थप सरको छ सर?
अब तपाईँ आज यति नै गरौँ, अरू कुरा पछि नै गरौँला।
हजुर, हस्। यो कुराकानीका लागि म अर्थशास्त्री डाक्टर नरबहादुर थापा सरलाई धन्यवाद दिन चाहन्छु सर। धन्यवाद सर।
मैले पिएचडी गरेको छुइनँ है, धन्यवाद अवसरको लागि, धन्यवाद अवसरको लागि धन्यवाद।
ए ए ए हजुर, ए मैले त्यो अलि बढी भने म
आदत पर्यो, आदत पर्यो। यो नेपालमा पिएचडी गरेको छैन भने त अब उसलाई केही पनि आउँदैन भन्ने सोच छ।
त जे होस् ल, मैले त्यसलाई अर्थशास्त्री मात्रै भने, त्यहाँभन्दा अर्थशास्त्री नरबहादुर थापा सरलाई धन्यवाद दिन चाहन्छु।